सो अनि उहाँहरूले फोन गर्नुभयो, मुकेश भट्टले मलाई बाहिरबाट फोन गरेर, उहाँ त्यो बेला कता साउथ अफ्रिकातिर केप टाउनमा एउटा सुटिङमा हुनुहुन्थ्यो क्यारे होइन। र उहाँले मलाई भन्नुभयो, तर मलाई त्यहाँभन्दा म आफ्नै देशको सङ्गीतलाई चाहिँ जहाँ म जन्मेँ त्यसलाई नै, किनभने हामी नेपालीहरू पनि आजभोलि संसारभरि बढिसकेका छौँ, सानो देश थोरै मान्छे भए पनि होइन।
यस त यस, अफकोर्स।
सो त्यसले गर्दाखेरि होइन म आफ्नै देशमा नै गर्छु भनेर। सो अब मन त छ जस्तो हिन्दी गीतहरू गर्नको लागि, अनि त्यसको लागि चाहिँ मैले आफैले नै बरु आफैले कम्पोज गरेर आफैले पर्सनली रेकर्ड गरेको छु।
हजुरलाई कस्तो लागिरहेछ आज हङकङ आउँदाखेरि?
रमाइलो हो, यो मेरो छैटौँ कि सातौँचोटि हो, म आफै कन्फ्युज भइरहेको छु। रमाइलो लाग्छ। अब हङकङ भनौँ न, अब धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ, सो नजिकको ठाउँ पनि छ नेपालबाट, खासै टाढा पनि नभएकोले गर्दा टाइम डिस्टेन्स पनि त्यस्तो फरक छैन, मौसम पनि उस्तै छ, रमाइलो लाग्छ हङकङमा। आज छिमेकी साँझ भन्ने अब कार्यक्रम ब्याकग्राउन्डमा सुरु भइसकेको छ, सो अब त्यसकै लागि आएको छु।
हजुरलाई अनि जस भनौँ न आउँदाखेरि त्यस्तो खासै केही गाह्रो साह्रो त केही त परेन होला नि?
छैन छैन छैन, त्यस्तो केही पनि छैन, किन भन्दाखेरि अब नजिकैको 3-4 घन्टामा आइपुगिहालिन्छ। सो राम्रोसँग नै आइपुग्यो हामी भन्छ नि।
हजुरहरू कतिजनाको मेम्बर आउनुभएको छ यहाँ?
हामी म छु, त्यसपछि हाम्रो प्रशान्त भाइ र अर्को हाम्रो रोशनजी हुनुहुन्छ, उहाँहरू ऊर्जा ब्यान्डबाट पनि हुनुहुन्छ, अनि त्यसपछि प्रार्थना साके हुनुहुन्छ, अनि अर्को एकजना हाम्रो डान्सर बहिनी। सो हामी 5-6 जना आएको छौँ उता नेपालबाट चाहिँ। र अनि यता चाहिँ अब हाम्रो बर्ड्स ब्यान्डको विजय कार्की जो चाहिँ यता मकाउमै बस्नुहुन्छ, सो उहाँ पनि यो प्रोग्राममा हामीलाई जोइन गर्नुभएको छ। धेरै वर्षपछि उहाँले आज स्टेजमा गीत गाउँदै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
एनिवेज, तपाईँको जस अहिलेको गानाहरू नि एकदम राम्रो राम्रो चलेको छ, यसमा खास के छ त?
हजुर, यो चाहिँ एउटा अब अहिले पछिल्लो टाइममा धेरै जसो चलचित्रको गीतहरू गाइरहेको छु अहिले पछिल्लो समयमा, र अब भनौँ न छानेर गाइरहेको छु, राम्रो कम्पोजिसन पाइरहेको छु होइन। त्यसले गर्दाखेरि अब फिल्महरू पनि राम्रो गरिरहेछ होइन।
हजुर
सो त्यसले गर्दाखेरि म आफूलाई एउटा लकी पनि ठान्छु हुन्छ नि। अब अरू राम्रो राम्रो कम्पोजरहरूको चाहिँ मैले गीत गाउन पाइरहेको छु होइन।
हजुर, तपाईँ लक्की नै हुनुहुन्छ।
एउटा फरक खालको टेस्ट म आफूलाई पनि नयाँ भइरहेको छ कि यो चिज चाहिँ।
हजुर
सो म इन्जोय गरिरहेको छु। अब अहिले नेपाली चलचित्रले भनौँ न धेरै विकास पनि गरिसकेको छ, वर्ल्ड वाइडै अब यसको मार्केट बढिसकेको छ। सो त्यसको एउटा पार्ट हुन पाउँदाखेरि खुसी चाहिँ हुन्छ नि, अब कृपा रहोस् भगवान्को।
हजुर, मैले तपाईँलाई जस सधैँ खुसी नै देख्छु है।
हजुर
एनिवेज, के अरे मैले अस्ति भर्खरै हजुरको एउटा इन्टरभ्यू हेरेको थिएँ कि जस तपाईँको एउटा गाना चाहिँ कुन मुभीमा एउटा के भन्ने थियो, मैले अलिकति सुनेको थिएँ, अलिकति त्यसको बारेमा बोलिदिनुहोस् न है।
हजुर, ए हजुर हजुर, त्यो चाहिँ हिन्दी सिनेमा सोबिज भन्ने सिनेमा थियो, जुन चाहिँ मुकेश भट्टको प्रोडक्सन हो। त्यो चाहिँ हाम्रो विशेष फिल्म्स भन्ने इन्डियाको एकदम प्रचलित ब्यानर हो। सो उहाँहरूले मेरो हाइवे एल्बममा समेटिएको गीत छ मेरो मन कहिले भन्ने, त्यो गीत चाहिँ उहाँहरूले युज गर्नुभएको रहेछ र उहाँहरूले अब मलाई खोज्नु भएको रहेछ। म त्यो बेला युएस गएको थिएँ, 2008-9तिरको कुरा हो यो, आजभन्दा त्यो भनौँ न 10 वर्ष जस्तै अगाडि नै हो, झन्डै 9-10 वर्ष। सो अनि उहाँहरूले फोन गर्नुभयो, मुकेश भट्टले मलाई बाहिरबाट फोन गरेर, उहाँ त्यो बेला कता साउथ अफ्रिकातिर केप टाउनमा एउटा सुटिङमा हुनुहुन्थ्यो क्यारे होइन। र उहाँले मलाई भन्नुभयो राइट्स दिनु होला, तपाईँ कति पैसा लिनुहुन्छ भनेर। मैले तर उहाँहरूलाई भने अब किनभने विशेष फिल्म्सले धेरै जसो भनौँ न आतिफ असलमदेखि लिएर राहत फतेह अली खानदेखि लिएर जेम्स बङ्गलादेशको होइन, पाकिस्तानको, सो यस्तो सिङ्गर्सहरूलाई उहाँहरूले धेरै भनौँ न बलिउडमा एउटा चान्स दिनुभएको छ उहाँहरूले, त्यहाँबाट सुरु भएको छ होइन। सो अब अनि मैले पनि उहाँलाई त्यही भने, मलाई पैसा चाहिँदैन, अब तपाईँहरूले बङ्गलादेशी पाकिस्तानी थुप्रै आर्टिस्टहरूलाई गर्नुभएको छ, सो म पनि एउटा सिङ्गर हुँ भन्दाखेरि अब बम्बे आउनुहोस् भनेर उहाँले भन्नुभएको थियो। तर मलाई अब बम्बे गएर अब फेरि त्यहाँ फेरि सङ्घर्ष गर्नुपर्छ होइन। अनि बरु होइन आफ्नै लेभलमा म जुन नेपालीहरूले जुन माया दिनुभएको छ, म एकदम मलाई आफूलाई अब के लाग्छ भन्दा अब इन्डिया एउटा महासागर हो होइन, अब संसारभरि पुगिन्छ होला, तर मलाई त्यहाँभन्दा म आफ्नै देशको सङ्गीतलाई चाहिँ जहाँ म जन्मेँ त्यसलाई नै, किनभने हामी नेपालीहरू पनि आजभोलि संसारभरि बढिसकेका छौँ, सानो देश थोरै मान्छे भए पनि होइन।
जे छ त्यसमा, जे छ त्यसैमा खुसी मान्नुभएको छ, एकदम खुसी लाग्यो दाइ। हजुर, यस त यस, अफकोर्स।
सो त्यसले गर्दाखेरि होइन म आफ्नै देशमा नै गर्छु भनेर। सो अब मन त छ जस्तो हिन्दी गीतहरू गर्नको लागि, अनि त्यसको लागि चाहिँ मैले आफैले नै बरु आफैले कम्पोज गरेर आफैले पर्सनली रेकर्ड गरेको छु।
हजुर, खुसी लाग्यो। जस एनिवेज, आजको जस यो छिमेकी साँझमा चाहिँ हजुरको के छ प्रोग्राम?
आज अब म भनौँ न मेरो पछिल्लो समयको चलचित्रको गीतहरू पनि सुनाउँछु। सो अब गएको वर्षभन्दा यो एक दुईवटा रिलिज भएको छ यो वर्ष होइन, भन्छु आज अथवा तिमी रोएको पल तिमीलाई।
सो यो गीतहरू चाहिँ अब म लगभग लास्ट इयर आएको थिएँ क्यारे हङकङ। सो दुई चारवटा नयाँ गीत हुनेछ, अरू मेरो आफ्नो एल्बमको गीतहरू। सो अब आशा गर्छु अब अहिलेसम्मको कार्यक्रम सबै हङकङमा राम्रो भएको छ, यसमा पनि रमाइलो हुन्छ होला।
हुन्छ दाइ, हुन्छ। ओके दाइ, thank you.
Thank you.